मेरो नाम विनय पुन हो। पहिला विदेशतिर गएको थिएँ, अनि त्यहाँबाट राम्रो भएन, त्यहाँ गएर एकदम दुःख मात्रै रहेछ। अनि त्यहाँ गएको एक वर्षमा म फर्केर आएँ। आएर यस्तो गर्दा कस्तो हुन्छ भनेर उसले सिकायो, अनि माछाको बिजनेस सुरु गरेँ। अहिले माछाको गर्नु लागेको एक डेढ वर्ष हुन लाग्यो। अनि यसमा राम्रो फाइदा सबै राम्रो हुने रहेछ। माछा 6 महिनामा तयार हुन्छ। एक एक किलोको, डेढ डेढ किलोको, अब 800 ग्रामदेखि लिएर 1200 ग्राम, 1300 ग्रामसम्मको हुन्छ। राम्रोसित दाना दियो भने त्यस्तो हो, फाइदा राम्रो छ फाइदा। तपाईँ अब मैले गर्न लागेको गरेर अब पैसा अलि नपुगेको कारणले मैले ब्याङ्कमा अलि लोन सोन गरेर यसमा राम्रोसित गरेर मेरो दुई तिनवटा पोखरी छ अहिले। एउटा पोखरी यहाँ छ, उता कान्छी बजार पनि छ। अब त्यसमा मैले अहिले काम गराइरहेको छु, सबै भाइहरू छन्, तिन चारजना स्टाफ पनि छ। अहिले राम्रोसित यो गाउँमा यही कारणले गर्दाखेरि अहिले म अलि राम्रो पोजिसनमा पुगेको छु। सबले अब ठिकै भन्छ, यस्तो गर्यो उस्तो गर्यो, सिका भन्छ, सबलाई सिकाउँदै। तपाईँहरूले पनि अब सक्नुहुन्छ भने कृषिमा राम्रोसित मेहनत, एकदम मेहनत गर्नुपर्छ। मेहनत जस्तो विदेशमा गर्नुहुन्छ त्यो मेहनत 8 घन्टा ननस्टप नेपालमै काम गर्नु, विदेशमा भन्दा डबल त्रिबल कमाइ यहीँ छ। जहाँ चाहिँ संस्थाहरू छ, समूहहरू छ, त्यहाँबाट तपाईँले लोन लिनुहोस्, बिना धितो एक डेढ लाखसम्म पाइन्छ। त्यो 1 लाख रुपियाँले लोन लिएर त्यो पैसाले बाहिर खर्च केही नगरेर एउटा त्यो पैसाले पैसा तान्ने हो। त्यो पैसाले एउटा केही व्यवसाय सुरु गर्नु, सानो पसलदेखि तपाईँको ठुलो पसल हुन्छ, बिना धितो तपाईँको 6 लाखसम्म दिन्छ। त्यसपछि बढ्दै जान्छ, कमाइ हुँदै जान्छ, बचत गर्दै जानुहोस्।